हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ, जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनुहोस्, स्वस्थ जीवन पाउनुहोस्, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि जहाँ कि तपाईहरूमाझ विभिन्न मठ मन्दिरको बारेमा यथागत रूपमा जानकारीदेखि लिएर किम्बदन्ती सहितका भनाइहरू पनि लिएर आउने गरेका नै छौँ। त्यसै गरेर जहाँ कि आज भने तपाईहरूमा हामीले सुन्दै आइरहेका पनि छौँ दोलखा जिल्लामा अवस्थित जाल्पा देवी मन्दिरको बारेमा केही कुराकानीहरू त योभन्दा अघिल्लो भिडियोहरूमा पनि देखाइ नै रहेका छौँ। आज पनि तपाईहरूमा पूर्ण माताजी सामु उपस्थित भइसकेको छु म र ढिलो नगरिकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयस टेलिभिजनमा।
नमस्ते, मेरो मन्जु श्रेष्ठ।
हजुरको परिचय? अहिले हजुर हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हाल म जब गर्छु अनि अब यही घर यस्तै, अब यही पूजापाठ त्यही नै हो।
विशेष गरेर माताजी हजुरलाई धर्मप्रति कतिको इन्ट्रेस्ट लाग्छ, के छ त्यसको बारेमा?
एकदमै मलाई चाहिँ एकदमै भगवान्पट्टि चाहिँ एकदमै विश्वास लाग्छ। पहिला चाहिँ गर्दैन थिएँ मैले, जबदेखि चाहिँ मेरो शरीरमा जलपरीमा उत्पन्न हुनुभयो अनि त्यसपछि चाहिँ मलाई अब म पहिला पूजा पनि नगर्ने मान्छे होइन, अनि एक्कासी अब मलाई अब म बिमारी हुँदै जाँदा अब त्यो मलाई यस्तो भयो भन्ने थाहा भएपछि चाहिँ अनि केही वर्ष चाहिँ धेरै दुःख पनि पाएँ मैले होइन, गाह्रो पनि भयो। अनि त्यसपछि मलाई पछि मेरो चाहिँ अब पहिला चाहिँ मलाई वायु चढ्ने, हजुरबा वायु चढेको थियो मलाई। अनि त्यो 2-3 वर्षपछि अनि त्यो वायुलाई मैले गरिसकेपछि अनि मा जलपरीमा उत्पन्न हुनुभयो। अनि त्यहाँदेखि चाहिँ मलाई एकदम राम्रो पनि भएको छ। अनि भक्तहरूको पनि हल्काफुल्का यसो सेवा पनि गर्नुहुन्छ होइन, अब त्यही हो, एकदमै विश्वास छ मलाई।
हजुर। माताजी, जहाँ कि जाल्पा देवी मन्दिर भन्न साधु भक्तजनमा एउटा छुट्टै आस्था अनि विश्वासको केन्द्र पनि भनेर हामीले चिनिने गर्दछौँ र यो मन्दिरबाट देवीको प्राप्त भएको हजुरलाई शक्तिप्रति चाहिँ सर्वप्रथम हजुरलाई थाहा भएपछि चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो त्यहाँ?
एकदमै शक्तिशाली, एकदम साथसाथै जलपरीमा हुनुहुन्छ एकदमै। फेरि अब त्यहाँको अब के अरे अहिलेसम्म धेरै ठाउँमा देवी देवताहरू धेरै हुनुहुन्छ होइन, धेरै ठाउँ मठ मन्दिरहरू चाहिँ धेरै नै हुनुहुन्छ, तर त्यहाँको जस्तो चाहिँ मलाई कहीँ पनि लाग्दैन, किनभने एकदमै अलग, एकदम शक्तिशाली भनौँ न। अहिलेसम्म त्यहाँ भक्तहरू जति नै जान्नुभएको छ, जति नै मान्छेहरूको हुन्छ नि आस्थालाई चाहिँ निराश गर्नु भएको छैन एकदमै।
हजुर, त्यहाँनिर चाहिँ विशेष गरेर कस्ता कस्ता आस्थावान भक्तजनहरू उपस्थित हुनुहुन्छ?
एकदमै अब आफ्नो हरेक कुरा नारीदेखि लिएर अब कति कुराहरू अब कामहरू बनेको हुँदैन होइन, अब सबै जे मागे पनि अहिलेसम्म चाहिँ सबै नै अब सन्तान भएन भने सन्तान हुने होइन, अब गाउँघरतिर त अब भैँसी बाख्रा वस्तु बिमारी भयो भने अब कतै विदेश जानु पर्यो, अब यो काम भएन मेरो भनेर त्यहाँ मागेर गएपछि चाहिँ सबै अब कतिजना त यतिसम्म पनि भएको छ, कति बोली नआएकोहरूको पनि बोली पनि आएको छ होइन, कतिजनाहरू अब कति मान्छेहरू हराएर त्यहाँ मागेर उहाँहरू फेरि पाएको पनि छ। अब मै सेम म माथि नै के अरे पहिला त मलाई त्यति थाहा थिएन, हजुरबा मेरो पुजारी अहिले बुवा हुनुहुन्छ होइन, अनि जबदेखि मलाई मेरो शरीरमा मा आदेखिबाट चाहिँ म आफैले पनि यहाँ भक्तहरू आउनुभएकोलाई चाहिँ मैले सेवा गर्दाखेरि चाहिँ धेरैजनाको राम्रो भएको छ। कतिजनाको अब दसौँ वर्ष बाह्रौँ वर्ष के अरे बच्चा नभएको होइन, बच्चा हुने, कतिजनाको कामहरू नबनेको काम बन्ने, अनि धेरै कुराहरू के हरेक जे होस् आफ्नो मनमा लागे कुन जुन पीडा बोकेर आयो नि माको शरणमा गएर आफूले मागेपछि त्यो चाहिँ 100% नै हुने त्यो आस्था एकदमै छ ममा नि, अनि भक्तहरूमा पनि छ, एकदम विश्वास छ। अब त्यहाँनिर चाहिँ शनिबार र मङ्गलबार पूजा हुन्छ, अनि के अरे पाठी र परेवा पूजा हुन्छ, अनि एकदमै शक्तिशाली नै हुनुहुन्छ कि मा। अनि अब मैले गर्दै आउँदाखेरि पनि यो क्रममा नि अब 20औं वर्ष बिमारी भएर बसेको, धामी झाँक्री गरेर कति अब थलिएर बसेको मान्छेहरू पनि यहाँ म भाटामा आउनुहुन्छ। अब मलाई त केही आउँदैन, म त अब त्यहाँ आसनमा बसेको बेलामा मालाई सोध्ने, माले जे अडाउनुहुन्छ मैले त्यही अनुसारले गरिदिँदाखेरि पनि धेरै राम्रो भएर कति खुसी भएर आउनुहुन्छ क्या भक्तहरू।
हजुर, उहाँहरूको समस्या समाधान भइसकेपछि उहाँहरू खुसी हुँदा चाहिँ आफूलाई चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
एकदमै एकदमै कस्तो हुन्छ नि, म पनि एउटा मनुष्य हो होइन, एउटा इन्सान। अब मैले अब एउटा म त एउटा के अरे माध्यम मात्रै हो नि त, जे गर्ने त जलपरी माले हो नि होइन। म त माता हो भन्न मलाई मन लाग्दैन, किनभने म एउटा उहाँको चेली हो। म उहाँले जे अडाउनुहुन्छ म त्यही आस्थाले उहाँहरूलाई अब आइसकेपछि मलाई उहाँलाई सोध्छु, उहाँहरूको ऊ राखिदिन्छु, मैले पीडाहरू राखिदिन्छु, उहाँले ल यस्तो यस्तो गर भनेर मलाई भनिदिनुहुन्छ, मैले त्यो के अरे कुरा चाहिँ मैले भक्तहरूसम्म पुर्याइदिन्छु।
हजुर
त्यही अनुसारले मैले पूजाआजा अब झारफुक पनि गरिदिन्छु।
हजुर
अनि अब बिगार परेकोदेखि लिएर टुनामुना सबैहरू हुन्छ।
हजुर
अनि त्यो सबै गरिदिँदाखेरि ठिक भएर अनि आउनुहुन्छ कि आफ्नो भाकल पुरा भएर बिमारी ठिक भएर आउनुहुन्छ। अनि एकदम के छुट्टै अचम्म लाग्छ मलाई।
हजुर, जहाँ कि उहाँहरूको समस्या लिएर आउनुहुन्छ र समस्याको समाधान गर्नको निम्ति चाहिँ हजुर कसरी गर्नुहुन्छ त उहाँहरूको उपचार चाहिँ? जस्तै कि देवता हजुरमा आफै चढ्नुहुन्छ कि कस्तो तरिकाले गर्नुहुन्छ?
यस्तो पहिले म अब आफ्नो पूजा नृत्य गरिसकेपछि चाहिँ त्यहाँ आसनमा बस्छु। अनि मा आउनुहुन्छ, मा शरीरमा आएर बसिसकेपछि अनि उहाँहरूको बारेमा मैले जोखाना हेरिदिन्छु। अनि उहाँहरूलाई के के भएको रहेछ भनेर माले भनिदिएपछि अनि त्यही अनुसारले मैले उहाँलाई भन्छु, त्यही अनुसारले अनि मैले उहाँहरूलाई उपचार गर्ने गर्छु।
हजुर हजुर, हजुरलाई देवता चाहिँ कति वर्ष समय अवधिमा आउनुभएको थियो?
हजुर। म 22 वर्ष हुँदा हुन चाहिँ मलाई बच्चैदेखि नै समात्नु भएको छ, मलाई थाहा भएन बिमारी हुने होइन, यताउति हुन्थ्यो, त्यति कुरा वास्ता गरेन मैले। अनि पछि म एकदमै ठुलै बिमारी भएपछि चाहिँ अनि म 22-23 वर्ष लागेपछि चाहिँ अनि त्यतिखेर पनि ठुलै बिमारी भयो कि, अनि त्यो अनि एकदम काम्ने ज्वरो काम ज्वरो आउने त्यस्तो भइरहेको थियो। अनि यस्तै माभाठामा गएर अनि मैले उ गर्दाखेरि चाहिँ तँलाई चाहिँ जे होस् तेरो माइतीको देउताले चाहिँ छोएको छ, त्यहाँ गएपछि चाहिँ तँलाई राम्रो हुन्छ भनेर म त्यहाँ गएपछि मेरो बक्कीहरू केही खुलेको थिएन, खालि काम्ने मात्रै गर्थेँ। अनि त त्यहाँ टेक्ने बित्तिकै तँलाई चाहिँ यसरी बक्की खुल्छ भन्थेँ, नभन्दै त्यस्तै भएको होइन।
हजुर
त्यहाँ बक्की खुलेपछि अनि त्यसपछि चाहिँ पहिला वायु हजुरबा आउनुभयो शरीरमा, त्यसपछि हजुर त्यो वायु चाहिँ अब बस्नुहुन्न नि त, म त एउटा अर्का घरमा गएको चेली होइन। अनि उहाँहरूलाई अब दुःख पीडाहरू सबै मैले भनेर बुवाले सल्भ गरिदिनु भयो। अनि त्यसपछि चाहिँ अनि मा आउँछ म गएपछि भन्नुभएको थियो, जस्तो भन्यो त्यस्तै मा आउनुभयो। अनि त्यही गरी नै भएको।
हजुर
अहिले लगभग चाहिँ त्यही 17-18 वर्ष हुन लाग्यो।
हजुर
हजुर। पालामै हजुरबाले नै गर्नुभएको रे होइन, मलाई त राम्ररी त्यति थाहा छैन। त्यो स्थापना पहिला हाम्रो त्यस्तो मन्दिर पनि थिएन है, सानो एउटा टिनले एउटा यस्तो बारेर एउटा उसको हजुरबाले बनाउनु भएको थियो, मलाई जहाँसम्म मलाई याद भयो अनुसारले होइन।
हजुर
अनि त्यतिखेर त मलाई केही पनि थाहा थिएन नि त। अनि जब पूजा हुन्थ्यो होइन, अनि त्यहाँको एउटा नियम कस्तो छ भने पाठी र परेवा पूजा गरिसकेपछि त्यहाँको प्रसाद त्यहीँ छोरी मान्छे कन्याकेटीले खानुभयो मिन्स नभएकोले छोरा मान्छेले भित्र मन्दिरमा गएर दर्शन गर्न मिल्यो, छोरी मान्छेले बाहिर मात्रै। त्यहाँनिर मलाई थाहा भएको अनुसारले नै अहिले पनि त्यही नै नियम छ। अनि त्यो प्रसाद खान सके खायो, नसके कि त्यहीँ गाड्ने कि बगाउने, घर लगेर त्यो जुन अब अन्त अब दक्षिणकाली कालिन्चोक अब के अरे भगवान्को त पूजाहरू घरमा ल्याएर मजाले खानु, हाम्रो चाहिँ त्यो त्यहाँको चाहिँ त्यस्तो गर्न मिल्दैन, त्यहीँ पूजा गर्ने त्यहीँ खाने, नसके त्यहीँ नै उ गरिदिनुपर्छ, विसर्जन गर्नुपर्छ होइन। अब त्यहाँको टिका प्रसाद नरिवलहरू अरू चढाएको चाहिँ मिल्यो होइन, त्यो जुन पूजा गरेको त्यो पाठी र परेवाको मासु हुन्छ नि जुन, त्यो चाहिँ केटा मान्छेले मात्रै खाने हो, अरू केटी मान्छे मिन्स भइसकेपछि चाहिँ मिल्दैन। पूजा गर्न गयो भने पनि त्यहीँ पकाएरै खानुपर्छ, घर ल्याउन मिल्दैन। त्यो पनि घाम हुँदै, घाम अस्ताइसकेपछि पनि मिल्दैन फेरि, त्यस्तो छ त्यहाँको नियम। अनि हजुरबा हुँदादेखि नै त्यो भएको। अनि पछि बिचमा ठुलो बाढी पहिरो आएर मन्दिर लग्यो, त्यतिखेर भर्खर भर्खर मा चढ्नु भएको थियो मलाई। अनि मेरै शरीरमा आएर चाहिँ एकदमै दुःख पोखेर एकदम चन्दा मागेर त्यति मन्दिर बनाएको बुवाले एकदमै सङ्घर्ष गरेर होइन।
त्यहाँको गुठी पनि छ त्यो माको नाममा होइन। अनि अब गुठीको मान्छेहरूले पहिला त्यति वास्ता गरेको थिएन, अहिले पनि खासै त गर्दैन। अब त्यो मन्दिर बनाउँदा हल्का फुल्का हेल्प गरेको छ। अब त्यहाँको 50 मुरी माटो जति छ गुठी त्यो जलपरी माको नाममा। अनि अब हल्का त्यही अब वर्षमा अछाताहरू के के दिन्छ भनेर बुवाले भन्नुभएको थियो। राम्रोसँग त्यति वास्ता मैले गरेको छैन। मा आउनुहुन्छ, उहाँको सेवा गर्छु, भक्तहरू यहाँ आउनुहुन्छ उहाँको सेवा गर्छु, मेरो आफ्नै काममा व्यस्तता हुन्छ।
कि जाल्पा देवी मन्दिरको दर्शन गर्नका निम्ति चाहिँ विशेष गरेर ठुलो मेला अथवा मेलाहरू चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ मेला।
कहिले कहिले लाग्छ?
पहिला चाहिँ एकदमै ठुलो मेला लाग्थ्यो हजुरबाको पालामा होइन। अनि त्यहाँनिर अनि एकचोटि चाहिँ ठुलो त्यहाँ झगडा परेर मतलब एकजना चाहिँ ठुलै खेलाडीको चाहिँ मृत्यु भयो कि।
हजुर।
अनि त्यहाँदेखिबाट चाहिँ के अरे त्यति मान्छेहरू अब त्यस्तो ठुलो मेला चाहिँ लाग्दैन। मतलब यो बालचौधी दसैँमा बत्ती बाल्ने, मान्छे मरेको नाममा आफ्नो भाकल हुन्छ देवीको नाममा बत्ती बाल्ने बालचौधी दसैँको दिन लाग्छ। अहिले पहिला बिचमा अलि उ भएको थियो, अहिले फेरि बिस्तारो लाग्छ।
जाल्पा देवीको बारेमा मैले सोध्न छुटाएका केही कुराकानीहरू र हजुरको मनमा लागेका केही कुराकानीहरू छन् भने प्रष्ट रूपमा राखिदिनुहोस् न।
त्यस्तो त केही छैन, अब जति नै हजुर सोधेको कुराहरू मैले भनिसकेँ त्यही नै हो। अब जो अब जति नै मनदेखि नै माले चाहिँ के भन्नुहुन्छ भने जो भक्तले मलाई मनदेखि नै विश्वास गर्नुहुन्छ, जसले मलाई मनदेखि नै आस्था राखेर मेरो शरणमा आउँछ त्यसको झोली खाली गर्दिनँ भन्नुहुन्छ माले चाहिँ। गर्न पनि त्यस्तै न, आ यो के हो भनेर विश्वास नगर्नेलाई फेरि त्यो हुँदैन। मनदेखि नै जसले आस्था राखेर आउनुहुन्छ उहाँहरूको चाहिँ 100% नै झोली खाली गर्नुभएको छैन अहिलेसम्म धेरैजनाको। अब पहिला त अब भाकल गरेर भाकल पूजा गर्न आएको मात्रै देख्थेँ मैले होइन। अब म पनि त्यहीँको चेली भएर होइन। अब अहिले चाहिँ जब मा मेरो शरीरमा आएर मैले जोखाना हेरिदिन्छु, उहाँहरूले पनि यहीँ अब उहाँ मन्दिरको देखेको पो छैन, यहीँ आएर माग्नुहुन्छ, यहीँ आएर मैले भनेकै उसमा पनि कतिजनाको मतलब इच्छाहरू पुरा भएर भाकल यहाँ लिएर आउनुहुन्छ। आज पनि आउनुभएको थियो दुई तिनजना होइन। अब कतिजनाको बच्चा नभएर अब मैले औषधि उपचार गरिदिन्छु अनि ठ्याक्क बच्चा बस्छ, अनि बच्चा जन्मेपछि नै आउँछ, बच्चा बसिसकेपछि पनि आउनुहुन्छ होइन।
हजुर
अनि धेरैजनाको त्यस्तो छ, राम्रो छ। अब जतिजनाले अब विश्वास गर्नुहुन्छ मनदेखि नै होइन, जसले भगवान्को आस्था गर्छ त्यसको चाहिँ 100% नै हुन्छ।
हजुर। जहाँ कि माताजी पक्कै पनि श्रद्धालु भक्तजनहरूमा निकै नै आस्थावान पनि हुनुहुन्छ। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब दोलखा खिम्तीमा जलपरी माको मन्दिर छ। जो जति भक्तजनहरूलाई विश्वास लाग्छ, श्रद्धा छ भने चाहिँ जानु, आफ्नो एउटा दुःख पीडा पोख्नु, हजुरहरूको इच्छा पुरा हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर। माताजी, जहाँ कि अन्तिममा हजुरको जीवनमा चाहिँ सबैभन्दा खुसीको क्षण अथवा खुसीको पल, यो पलको खुसी चाहिँ सायद म कहिले पनि भुल्दिनँ होला है भन्नु जस्तो लागेको कुनै समय छ?
छ, किनभने पहिला के अरे एकदमै फर्स्टचोटि चाहिँ एकजना आउनुभएको थियो मौकामा।
हजुर
अनि उहाँ चाहिँ अब एकदमै बच्चा नभएर पीडा भएर अर्को बिहा गर्नेसम्म पुगेको थियो कि।
हजुर
अनि त्यहाँबाट म भाटामा आउनुभएको थियो। अनि मैले उपचार गरेर एकैचोटि उपचार गरेर उहाँको चाहिँ बच्चा भयो कि, अनि अर्को बिहा पनि गर्नु परेन। अनि त्यो हुँदाखेरि चाहिँ म आफैलाई एकदमै ठुलो, एकदम म त सकै भएको थिएँ कि, म यस्तो पनि म आफैलाई विश्वास नभएको कि त्यो कुराहरू चाहिँ मैले, म त एउटा माध्यममा यतिसम्म नि हुने रहेछ भनेर फर्स्टचोटि त्यो हुँदाखेरि चाहिँ म एकदम खुसी पनि भएको थिएँ।
हजुर
र आफूलाई म आफैले त्यति म आफैले विश्वास नगर्ने मान्छे त्यो भएपछि चाहिँ झन् बिस्तारै बिस्तारै म आफैमा पनि कन्फिडेन्स बढ्दै गयो कि, एकदमै त्यो खुसी छ।
हजुर हजुर। कुनै समय एकदम दुःखको पल छ कि नै?
छ, दुःखको पल पनि धेरै छ, किनभने सुरुमा अब मा शरीरमा आउँदाखेरि म एक्लै होइन, बच्चाहरू सानसानै थियो, एकदमै पीडा भोग्नु परेको थियो, एकदमै गाह्रो, एकदमै म एक्लै लडेर, म एक्लै कसैको त्यो साथ सपोर्ट नभए म आफैले आफूलाई एकदम मजबुत, आफ्नो आत्मबल बढाएर माले एकदम मलाई साथ दिनुभएको धेरै पीडाहरू छ, एकदमै त्यो भुल्न नसक्ने पीडा पनि छ। अहिले त्यो पीडा भएर पनि अहिले त्यो पीडाहरू सबै बिर्साइदिने ऊ पनि माले दिनुभएको छ, त्यही खुसी लाग्छ।
हजुर।
हस्त धन्यवाद।
हजुर नमस्ते।
जहाँ कि उहाँले यथागत रूपमा सम्पूर्ण जानकारीहरू जाल्पा देवी मन्दिरको बारेमा छोटा मिठा कुराकानीहरू राखिन सक्नुभएको छ। योभन्दा अघिल्लो भिडियोमा पनि केही जानकारीहरू हजुरहरूलाई हामीले अवगत गराइ नै रहेका थियौँ। थप र रोचक अनि महत्त्वपूर्ण जानकारीको लागि टेलिभिजन च्यानललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्ण माझ बिदा हुने अनुमति माग्छु। तिनजेलसम्म क्यामेरामा साथ दिनुहुने कुमार खड्काज्यूलाई पनि विशेष धन्यवाद। हस्त धन्यवाद। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा सब्सक्राइब गर्नु।